प्रतिवादी थुनिँदै गर्दा जुन हामीलाई आशा थियो, अब हाम्रो कस्तो छ भने विषय यो लेनदेनको मुद्दा हो। यहाँ चाहिँ कसैलाई थुन्नै पर्ने कसैलाई छोड्नै पर्ने भन्ने विषयको विषय रहेन, चाहे रवि लामिछाने हुन् चाहे जोसुकै हुन्, थुनेरै हुन्छ भन्ने विषय पनि होइन। तर जब एउटा अभियोग लागे र प्रतिवादी भइसकेपछि अदालतले पूर्वपक्षमा पठाउँदाखेरि हामीलाई के हुन्छ भने त्यो मानिसले, त्यो प्रतिवादीले जबसम्म सहकारीको बचत फिर्ता गर्छु भन्दैन, उसको बिगो बराबरको रकम फिर्ता गर्दैन, तबसम्म ती व्यक्तिलाई, ती तत्त व्यक्तिलाई चाहिँ सम्पूर्ण व्यक्तिलाई चाहिँ पूर्व के अरे थुनामा राख्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। हाम्रो अनुरोध र हाम्रो माग पनि त्यही हो। जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामा राख्नुपर्छ भन्ने एउटा हाम्रो अनुरोध हो। र एउटा अभियोग लागेका प्रतिवादी गलत गरेका मान्छेहरूलाई यो नै होला कानुनको सजाय जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले हामीलाई आशा थियो, अब सामान्य अदालतले योभन्दा अगाडि सबैलाई पूर्व थुनामा पठाएर जुन किसिमको थियो र अब अझैसम्म पनि अब कतिले दिन्छु भन्नुभएको छ, कतिले तिर्छु भन्नुभएको छ, कति त्यसै मौन भएर बस्नु भएको छ। यो कुरोमा हामीले पनि पहल कदमहरू अगाडि बढाउँदैछौँ। मिल्ने तिरेर म दिन्छु, मिल्छु, मेरो ऋण हो धन हो भन्ने विषयको किसिममा हामी पनि समझदारी गर्छौँ, हामी पनि सहज वातावरण गर्छौँ, सहकारीको चाहिँ तर्फबाट भनेकै थियौँ। त्यो भएर चाहिँ सबभन्दा ठुलो कुरो त बचत फिर्ता हुने विषय हो। थुनिनु र थुनाउनु भन्दा पनि बचत फिर्ता हुने भन्ने विषय हो। यसलाई पनि अदालतले हेरिदिनुपर्छ, महसुस गरिदिनुपर्छ। कसरी अदालतले न्याय सुनाउँदै गर्दा, आदेश आउँदै गर्दा गर्दै गर्दा यी प्रतिवादीले भोलि गएर सहकारीको बचत फिर्ता गर्छन् कि गर्दैनन् भन्ने के ग्यारेन्टी छ त? यो विषयमा पनि सामान्य अदालतले विचार गरिदिनुपर्छ जस्तो हामीलाई लाग्छ। अब जुन लगभग एक हप्ताभन्दा लामो चाहिँ थुन्चेको बहसपछि अब दर्जनौँ चाहिँ अधिवक्ताहरूले बहस गरिसकेपछि जुन सामान्य जिल्ला अदालत कास्कीले जुन आदेश दिएको छ, यो अब अहिले यो सूर्यदर्शन सहकारी प्रकरणको विषयमा रवि लामिछाने सहित अरू 6 जना हुनुहुन्थ्यो। त्यो आदेशप्रति हामी कति पनि सन्तुष्टि लागेन हामीलाई, हामी सन्तुष्टि नै छैनौँ। एउटा कुरा हुन त अब अदालतको आदेशलाई नमान्ने, सिरोपर नगर्ने भन्ने विषय त होइन, तैपनि न्याय खोज्दै जाँदा हामी त्यो न्यायपालिकामा पुगिएको हो, तर त्यो न्यायपालिकाबाट पनि हामीलाई न्याय नभएको अनुभूति भएको छ एउटा कुरा। अर्को, कति पनि सहकारी पीडितलाई कति पनि न्यायपालिकाले फर्केर हेरेन जस्तो लाग्यो। किन भन्दा यही सहकारीका सूर्यदर्शन सहकारीको विषयमा योभन्दा अगाडि पनि तपाईँको कति पूर्वपक्षमा जानुभएको छ, त्यो पूर्वपक्ष मुद्दाको पूर्वपक्ष गरी थुनामा पठाएको अवस्था छ। तिनलाई पनि अलिकति अवलोकन गर्नुपर्ने, त्यो विषयमा पनि अलिकति चिन्तन मनन गर्नुपर्ने जस्तो देखिन्थ्यो। अर्को कुरो, प्रतिवादीहरूलाई प्रहरीको हिरासतदेखि उन्मुक्ति दिएर पठाउने भन्ने विषयमा पनि अदालतबाट केही कमी कमजोरी रहेको हो कि जस्तो अनुभूति हामीलाई त्यो पनि भएको छ। त्यो भएर यो हिसाबले सहकारी पीडितलाई न्याय मिल्छ जस्तो चाहिँ लागेन हामीलाई। किन भन्दा कति दुःख गरेर अनुसन्धान गरिन्छ, कति दुःख गरेर पक्रिन्छ, हामी कति हारगुहार गरिरहेछौँ। विगत 2 वर्षदेखि हामी चाहिँ यही सङ्घर्षमा रात दिन नभनी खाइ नखाइ कुदिरहेछौँ, तर अन्तमा पुग्छ यो न्यायपालिकामा। तर न्यायपालिकाले पनि पीडितहरूलाई, सहकारी पीडितलाई फर्केर नहेरिकन एउटा पीडितहरूको पीडाको अनुभूति र महसुस र आवाज नगरिकन यस्तो आदेशहरू आउँदाखेरि पक्कै पनि पीडितहरूलाई न्यायोचित नभएको भन्ने आवाज हुनु सामान्य हो हाम्रो लागि।